यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि हामी तपाईहरु माझ पछिल्लो समयमा घटेको गुल्मी जिल्लाको धुर्कोट भन्ने ठाउँकी विष्णु दमैको बारे भर्खरै मात्रै बाहिरिएको डरलाग्दो ताजा रिपोर्ट लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गरिदिनुहोला। केही दिन पहिले मात्रै विभिन्न सामाजिक सञ्जालमा सार्वजनिक भएको विष्णु दमैले बिहे अघि नै 16 वर्षीय किशोरी अवस्थामा 8 महिनाको बच्चा बोकिसकेपछि विभिन्न खाले टिक्का टिप्पणीहरू सार्वजनिक भएका थिए। विष्णु दमैले आफूलाई पेट बोकाउने 2 ड्राइभर र एक कुमाल बताए तापनि त्यो कुरा पुष्टि नभइसकेपछि हिजो मात्रै उनका गाउँलेका अनुसार यति ठुलो कुरा सार्वजनिक भएको छ। पछिल्लो अपडेट अनुसार विष्णु दमैको सम्पूर्ण नालीबेली करतुतहरू छर्लङ्ग बाहिर गाउँलेहरूले यसरी ल्याएका छन्। विष्णुका गाउँलेका अनुसार विष्णुका आमा छोरीले नै घरको नजिकको पुलमा धन्दा गर्दै आएको कुरा पुष्टि गरेका छन्। अर्कैको खेतमा टहरो हालेर बसेका विष्णु दमैको परिवार र उनका आमा छोरीले पुल नजिकै धन्दा गर्दै आएको र बाबुलाई रक्सी खुवाएर छरी लगाएर सुताउने काम समेत गरेको बताएका छन्। विष्णु दमैले आफूलाई मुखमा पट्टी बाँधेर लगेको भने तापनि त्यो कुरा झुटो निस्केको छ। विष्णु दमैले आफूलाई करणी गरेर पेट बोकाउने 10 जनाको नाम लिइसकेपछि बच्चाको बाबु को हो भन्ने कुरा अहिलेसम्म पुष्टि हुन सकेको छैन। गाउँलेहरू भन्छन् विष्णु दमैले धन्दा गर्दै आएको कारणले नै उनको पेटमा कसको बच्चा छ भन्ने कुरा उनलाई पनि थाहा नभएको समेत बताएका छन्। परिवारमा आर्थिक अवस्था निकै नाजुक भएको कारणले नै धन्दा गरेको पैसाको लालचमा यस्तो गरेको समेत बताएका छन् भने गाउँलेका अनुसार अर्कैको खेतमा टहरो हालेर बसिरहेका परिवारलाई गाउँबाट निकाल्ने समेत बताएका छन्। विष्णु दमैको करतुतबारे पहिलेदेखि नै पुरै गाउँहरूलाई थाहा रहेछ। गाउँलेहरू भन्छन् विष्णु दमै र उनको आमा पुल नजिकै धन्दा गर्थे भने उनको बुबालाई रक्सी खुवाएर नै विष्णु दमैलाई घरै लैजान्थे। दर्शकबिन, विष्णु दमैको पेटमा पलिरहेको 8 महिनाको बच्चा कसको हो भन्ने कुरा अहिलेसम्म पुष्टि भएको छैन। दर्शकबिन, तपाईँलाई के लाग्छ, के गाउँलेहरूको कुरा साँचो हो त? के विष्णु दमैले र उनको आमाले धन्दै गर्थे त? तल कमेन्ट बक्समा गई आफ्नो जिज्ञासाहरू कमेन्ट गर्न नभुल्नुहोला। फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि नमस्कार।